तपाईको पहिलादेखि कोही फ्यामिली, कोही रिलेटिभ यदि रोमानियामा छ भने तपाई रोमानिया जान सक्नुहुन्छ। मतलब तपाईको लगानीले देशको अर्थतन्त्रलाई योगदान हुन्छ। तपाई वर्क पर्मिट यदि जान सोच्दै हुनुहुन्छ भने DAM भिसामा मात्र तपाई रोमानिया जान सक्नुहुन्छ। साथी, युरोप जान चाहनुहुन्छ तर कहिले पनि सोच्नु भएको छ कि सबभन्दा सजिलो गन्तव्य के हो त? अहिलेको समयमा धेरै नेपालीहरूको रोजाइ रोमानिया छ साथीहरू, तर रोमानिया पनि कुनै सपना भन्दा कम छैन। रोमानिया जानको लागि 6वटा कानुनी तरिकाहरू आजको यस भिडियोमा बुझाउनेवाला छु। जस्तै कि काम गर्नको लागि कसरी जान सक्नुहुन्छ, पढ्नको लागि कसरी जान सक्नुहुन्छ, आफ्नो परिवारसँग बस्नको लागि कसरी जान सक्नुहुन्छ र सिजनल भिसामा कसरी जान सक्नुहुन्छ, या तपाई एउटा व्यापारी हुनुहुन्छ भने व्यापार गर्नको लागि कसरी जान सक्नुहुन्छ, या तपाई घुम्नको लागि कसरी जान सक्नुहुन्छ साथीहरू। र यो मध्ये तपाईको लागि कुन बाटो उपयोगी हुन्छ त हामी बुझ्नेवाला छौँ सरल भाषामा। तपाईलाई स्टेप वाइज स्टेप बुझाउनेवाला छु कि कुन फिल्डमा धोखाधडी हुन्छ, कुन फिल्डमा स्क्याम हुन्छ भन्ने बारे पनि चर्चा गर्नेवाला छु। सो साथीहरू, अहिलेसम्म तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सबभन्दा पहिला कुरा गर्छु हामी टुरिस्ट भिसाको बारेमा। टुरिस्ट भिसामा यदि तपाई जान सोच्दै हुनुहुन्छ भने तपाई 90 डेको लागि रोमानिया जान सक्नुहुन्छ र 90 डे भनेको 3 महिनाको लागि तपाई जान सक्नुहुन्छ। र यो भिसा भनेको तपाईले त्यहाँ काम गर्ने होइन, घुम्नको लागि मात्र रोमानियाको गभर्नमेन्टले तपाईलाई प्रोभाइड गर्छ। तपाईले नेपाल सरकारबाट लिन सक्नुहुन्छ र तपाई 90 डेको लागि रोमानिया टुरिस्ट भिसामा जान सक्नुहुन्छ। र यो टुरिस्ट भिसा तपाईले सजिलो तरिकाले हाम्रो नेपालमा बसेर नै तपाई पाउन सक्नुहुन्छ। रजिस्टर गर्नु पर्यो, टुरिस्ट भिसा लिनु पर्यो अनि जान मिल्छ। अब हामी कुरा गर्नेवाला छौँ बिजनेस भिसाको बारेमा, जसलाई इन्भेस्टर भिसा पनि भनेर बुझ्छ। यदि तपाईसँग पैसा छ भने रोमानियामा गएर सानो ठुलो व्यापार गर्न तपाईले सक्नुहुन्छ। त्यहाँ गएर आफ्नो नाम, आफ्नो कम्पनीलाई रेजिस्टर गरेर, आफ्नो ब्रान्डलाई रेजिस्टर गरेर तपाई सानो ठुलो व्यापार गर्न सक्नुहुन्छ रोमानियामा गएर। जब तपाईको कम्पनी रेजिस्टर भइहाल्छ त्यो बेला तपाईले DIE भिसाको लागि आवेदन दिन सक्नुहुन्छ। यो भिसाको मतलब के हो कि तपाई 90 दिनभन्दा बढी रोमानियामा बस्न सक्नुहुन्छ। यो DIE भिसाको मतलब के हो? डी भनेको लङ स्टे भिसा हो र आई भनेको इन्डिभिजुअल अन्टरप्रेन्योर भनेर बुझ्छ। र रोमानिया गभर्नमेन्टको इकोनोमिक एक्टिभिटिजमा तपाई पर्नुहुन्छ, मतलब तपाईको लगानीले देशको अर्थतन्त्रलाई योगदान हुन्छ, जसको कारणले बिजनेस भिसामा तपाईलाई धेरै दिन बस्न दिन्छ साथीहरू। अब हामी बुझ्नेवाला छौँ सिजनल भिसाको बारेमा। यदि तपाई सिजनलै भिसामा जाने सोच्दै हुनुहुन्छ भने सिजनल भिसा तपाईको एउटा सर्ट टर्म भिसा हो, जुन टेम्पोररी रूपमा तपाईले 3 महिनादेखि 6 महिनाको बीचमा जुन रोमानियाको गभर्नमेन्ट छ त्यो तपाईलाई बस्न दिन्छ। कुन कुन काममा भिसा आउँछ यदि त्यसको बारेमा कुरा गर्नुहुन्छ भने जस्तै कि एग्रिकल्चरको भयो, त्यस पछाडि तपाईको फ्रुट प्याकिङ भयो, होटल जबहरू केही दिनको लागि तपाई त्यहाँ गएर गर्न सक्नुहुन्छ। यो एकदम सर्ट टर्म भिसा हो, जसलाई हामीले सिजनल भिसा भनेर बुझ्छौँ साथीहरू। जतिजना यो भिडियोमा यहाँसम्म आइपुग्नु भएकोमा तपाई अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला। अब हामी कुरा गर्नेवाला छौँ फ्यामिली भिसाको बारेमा। यदि तपाई रोमानिया फ्यामिली भिसामा जान चाहनुहुन्छ भने तपाईको पहिलादेखि कोही फ्यामिली, कोही रिलेटिभ यदि रोमानियामा छ भने तपाई रोमानिया जान सक्नुहुन्छ। र तपाईले कुन भिसाबाट जान सक्नुहुन्छ भने DVF भिसाबाट तपाई रोमानिया जान सक्नुहुन्छ। डी भनेको के हो त? लङ टर्म स्टे भिसा हो। VF भनेको भिसा अफ फ्यामिली हो। तपाईको कुनै रिलेटिभले यदि प्रोभाइड गरिदियो भने तपाई जान सक्नुहुन्छ। यदि तपाईको कोही फ्यामिली रिलेटिभ पहिलादेखि नै रोमानियामा बस्दैछ भने तपाई एकदम सजिलो तरिकाले यो भिसाबाट जान सक्नुहुन्छ साथीहरू। यदि तपाई DVF भिसामा जान सोच्दै हुनुहुन्छ भने सबभन्दा पहिला तपाईको के गर्नु पर्यो? प्रुफ अफ रिलेसनसिप। तपाईको उहाँसँग के रिलेसनसिप छ त त्यो कुरालाई प्रुफ गर्नु पर्यो अनि तपाई जान सक्नुहुन्छ। त्यस पछाडि त्यो स्पोन्सर मान्छेको कुनै कुनै डकुमेन्ट तपाईलाई हेराउनु पर्छ। तपाईले सजिलै रूपमा त्यहाँबाट तपाई पाउनुहुन्छ। जुन तपाईको व्यक्ति छ रोमानियामा त्यहाँबाट तपाई लिन सक्नुहुन्छ।
त्यसबाट तपाईँ प्रुफ गर्न सक्नुहुन्छ। र तपाईँको मिनिमम इन्कम प्रुफ के छ त, तपाईँसँग पैसा कति छ त्यो इन्कम पनि प्रुफ तपाईँलाई हेराउनु पर्छ। जुन एमबिसी हुन्छ एमबिसीलाई तपाईँलाई सो गर्नुपर्छ साथीहरू। र यो भिसालाई हामीले एकदम सजिलो भिसा पनि भन्छौँ, किनकि तपाईँले इन्कम सोर्स पनि पैसा छैन भने अरूसँग पनि तपाईँ लिएर सो गर्न सक्नुहुन्छ, एकदम इजी छ। र तपाईँलाई स्पोन्सर गरिदियो भने तपाईँ सजिलै तरिकाले जान सक्नुहुन्छ। यदि तपाईँ एउटा स्टुडेन्ट हुनुहुन्छ भने तपाईँ कसरी स्टडी भिसामा जान सक्नुहुन्छ भन्ने बारेमा अब हामी बुझ्नेवाला छौँ। यदि तपाईँ एउटा स्टुडेन्ट हुनुहुन्छ भने तपाईँको अगाडिको पढाइ जस्तै कि ब्याचलर भयो, मास्टर्स भयो, पिएचडीहरू पढ्नको लागि जस्ता सेक्टरहरूमा तपाईँ पढ्नको लागि रोमानिया जान सक्नुहुन्छ साथीहरू। यदि तपाईँ सोच्दै हुनुहुन्छ कि रोमानियामा सबभन्दा लोकप्रिय मतलब धेरै चल्ने कोर्सहरू कुन कुन हो त, त्यो मेडिकल सेक्टरहरू भयो, इन्जिनियरिङ सेक्टर भयो, IT business स्टडीहरू भयो, यो कोर्सहरू रोमानियामा एकदम लोकप्रिय छ साथीहरू। युनिभर्सिटीले सबभन्दा पहिला तपाईँले एउटा लेटर दिन्छ र केही दिनपछि फेरि तपाईँले के गर्छ त एउटा भिसा दिन्छ र जुन भिसाको नाम के हो त DSD भिसा। डी भनेको लङ टर्म स्टे भिसा हो र SD भनेको के हो त स्टुडेन्ट वर्क पर्मिट भनेर बुझ्छ। यदि तपाईँ स्टडी भिसामा जानुभयो भने काम पनि गर्न सक्नुहुन्छ त्यहाँ गएर। जस्तै कि गभर्मेन्टको जुन नियम छ त्यो नियममा बसेर तपाईँले विकली बेसिसमा एउटा तपाईँलाई क्राइटेरिया दिन्छ, त्यो क्राइटेरिया अनुसार तपाईँ काम गर्न सक्नुहुन्छ। मतलब तपाईँलाई गभर्मेन्टको जुन एउटा रुल्स छ तपाईँले यति घन्टा काम गर्न सक्नुहुन्छ विकलीमा, त्यो सिस्टमले तपाईँ त्यहाँ गएर काम गर्न सक्नुहुन्छ साथीहरू, यदि स्टडी भिसामा तपाईँ जानुहुन्छ भने। धेरै मात्रामा नेपाली, भारतीय, बङ्गलादेशबाट मान्छे जान्छ वर्क पर्मिटमा रोमानिया काम गर्नको लागि, किनकि धेरै मात्रामा त्यहाँ काम पनि पाइन्छ यस्ता सेक्टरहरूमा जस्तै कि कन्स्ट्रक्सन भयो, एग्रिकल्चर भयो, होस्पिटालिटी सेक्टर भयो, क्लिनर भयो, त्यस पछाडि तपाईँको केयर गिभिङ भयो, यस्ता कामहरूमा धेरै मात्रामा काम पाइन्छ रोमानियामा। त्यो भएर मान्छेहरूको एउटा सपना पनि हुन्छ रोमानिया जाने र राम्रो पैसा कमाउने र आफ्नो लाइफलाई सेटल गर्ने। रोमानिया वर्क पर्मिटमै जान सोच्दै हुनुहुन्छ भने सबभन्दा पहिलाको स्टेप के हो त, जुन रोमानियाको कुनै व्यक्ति छ जसलाई इम्प्लोइड रेजिस्टर्ड हुन्छ, त्यो व्यक्तिले तपाईँको फर्स्ट स्टेप भिसा एप्लाई गरिदिनु पर्यो रोमानियामा, या तपाईँको एजेन्टको मार्फत तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले केही दिनपछि तपाईँको एउटा के हुन्छ त अफर लेटर आउँछ। एप्लाई गर्न केही दिन अगाडि एक डेढ महिनापछि तपाईँको अफर लेटर आउँछ। अनि त्यस पछाडि तपाईँको केही दिन फेरि कुर्नुपर्छ, त्यस पछाडि तपाईँको के आउँछ त भिसा आउँछ। र यो भिसाको नाम के हो त साथीहरू, DAM भिसा। र तपाईँ वर्क पर्मिट यदि जान सोच्दै हुनुहुन्छ भने DAM भिसामा मात्र तपाईँ रोमानिया जान सक्नुहुन्छ साथीहरू। DAM भिसाको कुरा गर्नुहुन्छ भने D भनेको लङ टर्म स्टे भिसा हो, हामी अघिदेखि नै बुझ्दै आएको छौँ। M भनेको के हो, अङ्गाजरे मुनाका भिसा भनेर यसलाई बुझ्छ। यो तपाईँको रोमानिया भाषाको जुन हाम्रो वर्क पर्मिट हुन्छ यसलाई रोमेनियन भाषामा के भन्छ त अङ्गाजरे मुनाका भनेर त्यहाँको भाषामा भन्छ। तपाईँ यो भिसाको मार्फत तपाईँ मात्र वर्क पर्मिटमा जान सक्नुहुन्छ। र योभन्दा केही दिन अगाडि म एउटा भिडियो बनाएको थिएँ कि रोमानियाको बेसिक स्यालेरी कति छ भनेर। तपाईँले अहिलेसम्म यदि त्यो भिडियो हेर्नु भएको छैन भने तपाईँले यो भिडियोको कि त आई बटनमा गएर हेर्न सक्नुहुन्छ कि त डिस्क्रिप्सनमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। त्यो भिडियोमा डिटेल रूपमा तपाईँ कुन काम गर्नुहुन्छ भन्ने, कति बेसिक स्यालेरी तपाईँ कमाउनुहुन्छ भन्ने डिटेल रूपमा म एउटा भिडियो बनाएको थिएँ। यदि अहिलेसम्म हेर्नु भएको छैन भने यो भिडियो सिद्ध्न बित्तिकै तपाईँ डिस्क्रिप्सन चेक गरेर एकचोटि अवश्य हेर्न सक्नुहुन्छ। र यो भिडियोमा जुन जुन तरिका मैले तपाईँलाई सेयर गरेँ यो एउटा कानुनी तरिकाहरू हो, जुन गभर्मेन्टले इस्यु गरेको तरिकाहरू हो। यो तरिकाले तपाईँ रोमानिया जान सक्नुहुन्छ। यो 6वटा तरिकाले तपाईँ नेपालबाट रोमानिया जान सक्नुहुन्छ, अर्को देशबाट पनि रोमानिया जान सक्नुहुन्छ। यो नै थियो एउटा तरिकाहरू जुन तरिका मैले सेयर गरेँ। त अहिलेसम्म तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला। म दिलीप शर्मा फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा नयाँ टपिकको साथ, नयाँ ज्ञानको साथ, नयाँ नलेजको साथ हामी भेटौँला। हस् सबैमा अहिलेसम्म हेरिदिनु भएकोमा हस्, जय नेपाल।